नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मूलतः जेनजी आन्दोलनमै केन्द्रित भएर हामी संवाद गर्दैछौँ। जेनजीहरूले जस्तो पवित्र भावनाका साथ आन्दोलन सुरुवात गरेका थिए, जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर उनीहरूको उद्देश्य अत्यन्तै पवित्र थियो। सक्कली जेनजी साँच्चीकै भन्ने हो भने देशका लागि कर्णधारै थिए। उनीहरूको कुरा भ्रष्टाचार विरोधी कुरा, सामाजिक सञ्जाल बन्द गरेको विरुद्धमा कुरा, अथवा अख्तियारले गर्नुपर्ने फङ्सनका कुरा, अथवा प्रत्यक्ष कार्यकारी यो मुलुकलाई चाहिन्छ भन्ने कुरा, बुढा पुस्ताले राजनीतिबाट विश्राम लिनुपर्छ भन्ने कुरा सबै नेपाली जनताको मन छुने खालका थिए। त कहाँबाट बिग्रियो जेनजी आन्दोलन? बानेश्वरमा पुगेपछि जब गोली प्रहार भयो, त्यसपछि जेनजीका नाममा आन्दोलनभित्र घुसपैठ भयो। जेनजीहरूले आन्दोलन फिर्ता ल्याएको घोषणा गरे, तैपनि आन्दोलन झन उग्र बन्दै गयो। अर्को दिन 24 गतेको आन्दोलन चर्चा गरी साध्य छैन, नेताहरूको भागाभाग भयो र आज असली जेनजीहरू कि त आर्यघाट पुगेको अवस्था छ, कि त अस्पतालमा पुगेर रुँदै गरेको अवस्था छ। नक्कली जेनजीहरूको हातमा यो पुग्दाखेरि अब यसको स्थिति थामी नसक्नु हुने सम्भावना देखिन थालेका छन्। यही बिचमा समाचारहरू सार्वजनिक भए। पूर्व डिएसपी गोविन्द पन्थी जेनजीको नेता बन्दै भनेर पनि आए। वास्तविकता के हो? गोविन्द पन्थी भन्दा बित्तिकै मानव तस्करी गर्नेहरूको मुटु हल्लिन्छ, भिजिट भिसामा युवा अथवा नेपाली नागरिक बेच्नेहरूको मुटु हल्लिन्छ। त्यस्ता व्यक्ति गोविन्द पन्थी कसरी जेनजीको नेता बन्नुभएछ, मलाई पनि आश्चर्य लाग्यो र मैले उहाँलाई संवाद गर्नका लागि फोनमा आग्रह गरेँ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा पनि जेनजीको बारेमा लेख्नु भएको छ। यहाँ यसरी आयो कि नेपाल प्रहरीका पूर्व डिएसपी गोविन्द पन्थी समेत जेनजी आन्दोलनका नेता बन्दै भन्ने के हो, यो पनि जान्न मन लाग्यो। उहाँले के गर्न खोजिरहनु भएको छ? आजको चुरो कुरोको चुरो बहसमा समग्र जेनजी आन्दोलनमा केन्द्रित भएर म पूर्व डिएसपी गोविन्द पन्थीसँग संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा गोविन्द पन्थीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
नेपाल प्रहरीमा एउटा छुट्टै एउटा पहिचान बनाउनु भयो, काबिल प्रहरी अधिकृतको भूमिका बनाउनु भयो, त्यहाँबाट निवृत्त भएर अहिले पनि सामाजिक काम गरिराख्नु भएको छ। यहाँसँग एकपटक यससँगै संवाद गर्ने अवसर पनि पाएँ मैले। सामाजिक सञ्जाल खोल्दै जाने क्रममा जेनजीको नेता बन्दै गोविन्द पन्थी भन्ने समाचार भेटाएँ। यहाँको फेसबुकमा स्ट्याटस पनि जेनजीहरूकै बारेमा थियो, त्यो पनि म पढेर सुनाउने छु। तपाईँ नेता बन्न लागेको हो जेनजीहरूको, खास के हो? मैले यहाँबाट सुरुवात गरेँ।
अब यसमा चाहिँ मुख्यतया देशमा भएको भ्रष्टाचार, कुशासन र स्वतन्त्रताको लागि हाम्रो जेनजी पुस्ता भनेको एक हिसाबले डिजिटल हो, प्रविधि पुस्ताले चाहिँ जब सामाजिक आफ्नो स्वतन्त्रता गुमिसकेपछि त्यसैको सन्दर्भमा देशमा कुशासनको अन्त्य हो, पारदर्शी शासन व्यवस्था र स्वतन्त्रताको लागि भने जुन किसिमको 23 गते चाहिँ उहाँहरूले चाहिँ आन्दोलन आह्वान गर्नुभयो, त्यस क्रममा चाहिँ उहाँहरूले एक हिसाबले एउटा साँच्चीकै हाम्रो देशमा भएको व्यथिति, विसङ्गति र गलत शासन जुन किसिमको भोगियो र संविधान आएको पनि करिब 10 वर्ष भइसक्दा पनि युवाले सोचे जस्तो परिवर्तन जब उहाँहरूले नपाएको र उल्टै आफ्नो सामाजिक सञ्जाल भनेको त्यो भनेको प्रविधिमा व्यस्त पुस्ताले त्यो नपाएपछि त्यसको विरोध स्वरूप कार्यक्रम आयोजना गरेको थियो।
10 वर्ष भयो
भनेपछि त्यस्तो जेनजी पुस्ता भनेको आफैमा 13 वर्षदेखि 28 वर्षको उमेर समूहको पुस्ताले भनेको त्यो चाहिँ हाम्रा भाइ बहिनीहरू होइन, एउटा भविष्यका कर्णधार जो चाहिँ हामीले देख्न सक्छौँ होइन, झोला बोकेर आफ्नो प्रोटेस्टको लागि चाहिँ
स्कुलकै विद्यालयकै पोसाकमा
स्कुलकै पोसाकमा जाँदै गर्दा चाहिँ जब चाहिँ सुरक्षाकर्मीबाट निषेधाज्ञा तोडिसकेपछि अथवा तोड्ने क्रममा जुन किसिमको विभत्स रूपले चाहिँ गोली वर्षाएर चाहिँ 17-17 जना एकै दिन शहादत प्राप्त गरे, त्यसपछि हामी त्यो आन्दोलन चाहिँ जेनजीको मात्रै रहन सक्दैन। त्यसको लागि चाहिँ उहाँहरूको आक्रोश हो, उहाँहरूको चाहिँ प्रविधि र जोसमा चाहिँ विवेक र अनुभव नमिसिँदासम्म त्यसले चाहिँ सही निष्कर्ष पाउन सक्दैन।
भने यो गलत ट्र्याकमा जाला भन्ने यहाँले चिन्ता गरे हो।
हो, एक्ज्याक्टली। त्यसको लागि चाहिँ हामी जो चाहिँ साँच्चीकै सुशासनको लागि चाहिँ लडेका थियौँ, भ्रष्टाचार अन्त्यको लागि लडेका थियौँ, ती व्यक्तिहरू, प्रबुद्ध व्यक्तिहरूले चाहिँ त्यस्ता गलत क्रियाकलाप र उहाँहरूले उठाएका जायज मागलाई चाहिँ साथ दिनुपर्छ भन्ने हिसाबले हामीले सोच्नुपर्छ। र त्यसै सन्दर्भमा चाहिँ उहाँहरूले गरेको आन्दोलन चाहिँ जुन शान्तिपूर्ण थियो, उहाँहरूको घोषित कार्यक्रम शान्तिपूर्ण थियो, तर अशान्तपूर्ण हिसाबले भइसकेपछि 24 गते जुन किसिमको मास उर्लिएर चाहिँ सम्पूर्ण सुरक्षाकर्मीहरूका जलाउँदै, सुरक्षाकर्मीलाई लखेट्दै, विभिन्न नेताहरूका पनि घरहरूमा आक्रमण गर्दै जब अगाडि बढ्यो, त्यसले चाहिँ देशमा एक हिसाबको भयावह स्थिति निम्त्यो। तपाईँ हामीले अहिले त्यो स्थिति आकलन गर्न सक्ने, यदि त्यस दिन पनि 24 गते पनि पहिलेको 23 गते जस्तै सुरक्षाकर्मीबाट यदि बल प्रयोग भएको हुन्थ्यो भने सुरक्षाकर्मीले चाहिँ विवेक, सुरक्षाकर्मीको नेतृत्वले विवेक प्रयोग गरेको नगरेको हुन्थ्यो भने अहिले हामीले चाहिँ यो देश करिब गृहयुद्धकै चपेटामा हुन्थ्यो।
गुमाउँथ्यो।
हामीले त्यसलाई आकलनै गर्न सक्दैन त्यत्रो मासमा। भनेपछि त्यो दिन चाहिँ जुन किसिमको सुरक्षा निकायबाट विवेक प्रयोग भयो त्यसमा चाहिँ हामीले धन्यवाद दिनुपर्छ। साथसाथै अब कतिपय सिंहदरबार जस्ता हाम्रो पुरातात्विकहरू, सर्वोच्च अदालतहरू होइन, त्यस्ता यस्ता संवेदनशील निकायहरू पनि जल्न पुगेका छन्, जो चाहिँ अब आक्रोश अथवा उहाँहरूको घोषित उद्देश्य नीति नहुँदा पनि जुन किसिमले जलेका छन् त्यसको चाहिँ अनुसन्धान हुन आवश्यक छ। त्यसपछि पनि जब आन्दोलनले चाहिँ एउटा सेटल भएर एउटा हाम्रो एउटा निष्ठाको प्रतीकको रूपमा भएको सुशीला कार्की जो चाहिँ अन्तरिम सरकार प्रधानमन्त्री रहनुभएको छ, उहाँको लागि सहयोगको लागि पनि यो आन्दोलन सही ट्र्याकमा जानुपर्छ भन्ने चाहिँ मलाई लागेर त्यो जुन पवित्र उद्देश्यले थालिएको त्यो युवा, हाम्रा युवाहरूको चाहिँ सारथी हो, उहाँहरूको चाहिँ सपना चाहिँ साकार पार्नलाई चाहिँ हामीहरूले केही न त्यसमा चाहिँ साथ दिनुपर्छ भन्ने उद्देश्यले चाहिँ म चाहिँ उहाँहरूले बोलाइसकेपछि म त्यो कार्यक्रममा ज्ञापन पत्र दिन पनि गएको थिएँ।
50 बुँदे ज्ञापन पत्र दिनुभयो यहाँहरूले गृहमन्त्री अथवा कानुन मन्त्री ओमप्रकाश अर्याललाई भन्ने समाचार आएको छ। त्यो 50वटा बुँदा त सबै भन्न सक्ने कुरा भन्ने मुख्यतः यहाँहरूको जोड केमा हो? 50 बुँदे र त्यसमा पनि तपाईँले के भन्नुभएको छ भने अवस्था परिवर्तनको लागि जेनजी विद्रोह भएको भन्दा अवस्थालाई यथास्थितिमा राखेर व्यवस्था परिवर्तन गर्न लागेको हो कि भन्ने आशंका आफूहरूलाई भएको भनाइ छ। पूर्व डिएसपी गोविन्दले पछिल्लो समय भ्रष्टाचार विरुद्ध सक्रिय हुँदै आएका छन्। यो माग पुरा नभएपछि चाहिँ तपाईँहरूले कुनै त्यस्तो चेतावनी अथवा अल्टिमेटम पनि दिनुभएको हो?
अब यस्तो हो, यो मागहरू चाहिँ जेनजी पुस्ताले चाहिँ तयार गर्नुभएको थियो र कतिपय मागहरूमा चाहिँ मैले पनि केही चाहिँ थपघट गरिदिएको थिएँ, तर मैले ती सबै मागहरू चाहिँ मैले पढ्न चाहिँ पाएको थिइनँ।
थप्नुभयो? मुख्य के छ त्यहाँ? मुख्य
मुख्य माग चाहिँ उहाँहरूको चाहिँ देशमा चाहिँ भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासन हुनुपर्छ होइन। जति पनि संवैधानिक निकायमा चाहिँ राजनीतिक दलले चाहिँ आफ्नो राजनैतिक आबद्धताको भरमा जुन नियुक्ति गरेका छन् ती नियुक्तिहरू खारेज हुनुपर्छ अनि अदालत विभिन्न प्रशासनिक निकायहरूमा चाहिँ पुनर्संरचना हुनुपर्छ र त्यस अनुसारकोले चाहिँ देशले चाहिँ एउटा विकासको फड्को मार्नुपर्छ।
यदि यो माग पुरा भएन भने पुनः जेनजी पुस्ताले विद्रोह गर्नेछ भनेर तपाईँहरूले चेतावनी दिएको हो?
अब त्यसमा चाहिँ यदि अब यत्रो किन अहिले हामीले उ गरे अनुसार 74 कि 75 जनाको चाहिँ शहादती प्राप्त भइसकेको छ भनेपछि अझै केही 15-20 जना चाहिँ सिरियस घाइते हुनुहुन्छ भनेपछि करिब करिब यो सङ्ख्या चाहिँ 80-85 को स्थितिमा पुग्ने अवस्था छ।
74 जना। हजुर हजुर
भनेपछि उहाँहरूको एउटा माग सामान्य छ, किनभने सुशासन भनेको हामीले सबैले चाहेको, भ्रष्टाचार नियन्त्रण भनेको हाम्रो सबैको माग हो होइन।
हजुर।
र उहाँहरूको चाहिँ एउटा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने जुन युवा पुस्ताले त्यो किन आवाज उठायो भन्दा उसले चाहिँ भोलि त्यो प्रमुख कार्यकारी चाहिँ प्रत्यक्ष निर्वाचित हुँदा के हुन्छ भने त्यसको चाहिँ असरको बारेमा उसलाई लेखाजोखा छैन होइन, हुनसक्छ त्यो त सम्भावित हो।
तर असर त भयानक हुन सक्छ नि त।
तर के त अब संसदीय व्यवस्थाले त अब हामी चाहिँ गणतन्त्र आएको भने 20 वर्ष भयो, संविधानै जारी भएको 10 वर्ष भयो भनेपछि व्यवस्था त परिवर्तन हुँदा अवस्था खै परिवर्तन भएको भनेपछि हाम्रा नागरिकका दैनिक हाम्रो चाहिँ स्वदेशमा चाहिँ उद्योग कल कारखानाहरू खोल्नेतिर किन नेपाल सरकार चाहिँ क्रियाशील भएन, त्यसको लागि योजनाहरू किन बनेनन्? खालि दुई तिहाईको गभर्मेन्ट बन्ने भत्किने बन्ने भत्किने, कहिले एउटासित गठबन्धन कहिले अर्कोसित गठबन्धन, कुनै स्थायित्व भएन। भनेपछि त्यो चिजलाई चाहिँ त्यो चिजबाट नभएपछि अब सायद त्यसबाट पो हुन्छ कि जनताले प्रत्यक्ष हामीले चुनेका मान्छे व्यक्तिहरूले चाहिँ अगाडि आयो भने चाहिँ केही देशलाई चाहिँ फड्को मार्छन् कि भन्ने चाहिँ त्यो युवाहरूको ठम्मै हुनसक्छ। तर त्यो भावनालाई बुझ्दा यदि त्यसमा चाहिँ मैले उहाँहरूलाई मेरो फेसबुकहरूमा पनि मैले सुझाव दिएको दिने गरेको छु। किनभने कुनै पनि अवस्थामा यदि त्यस्तो हो भने होइन, हामी चाहिँ संविधानविदहरूसँग, प्रबुद्ध वर्गहरूसँग होइन, अब उहाँहरूको चाहिँ मैले अहिले तपाईँलाई भनिसकेँ, कुनै पनि कुरा जोस, प्रविधि र त्यो चाहिँ जोसमा सम्पन्न त्यो हाम्रो युवा पुस्ता, त्यो जेनजी हो, त्यसमा चाहिँ त्यो पुस्तामा चाहिँ विवेक र अनुभव थप्यो भने त्यसले साँच्चीकै एउटा कायापलट हुन सक्छ। हामीले देख्यौँ 24 गते त्यस्तो विध्वंस भएपछि 25, 26, 27 गते त्यहाँ चाहिँ विभिन्न ग्रुपमा त जेनजी ग्रुप बाँडिएको, अनि वार्ता गर्ने को गयो को गएन, कतिपय त हाम्रो आन्दोलन चाहिँ ह्याक भयो पनि भन्ने त्यो होइन। अब मैले भन्ने गरेको चाहिँ अब चाहिँ जेनजी पुस्ता चाहिँ जसरी चाहिँ यत्रो शहादती प्राप्त भइसक्यो, उहाँहरूको चाहिँ आन्दोलन चाहिँ यो किसिमको विद्रोहको लागि थिएन हो, शान्तिपूर्ण तरिकाले आफ्ना
ह्याक भएको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
हजुर।
जेनजीको आन्दोलन जसरी सुरुवात भएको थियो, अघि यहाँले सुरुवातीमै भन्नुभयो कि स्कुलको पहिरनमा झोला बोकेर उनीहरू सिडिओ कार्यालयबाट अनुमति लिएर शान्तिपूर्वक यति बजेसम्म मात्रै, 2 बजेसम्म मात्रै गर्छौँ भनेर गएका थिए। तर त्यो पहिलो दिनमै 19 जना मान्छे विभत्स रूपमा मारिए अनि उनीहरू लगभग ब्याक हटे। सुरुवाती दिनमा जो जो जेनजीका नाममा पत्रकार सम्मेलन गरे, जसले अनुमति ल्याए, जो अन्तर्वार्ता दिएर हिँडे, तिनीहरू गायब भए। एकाएक नौला मान्छेहरू त्यहाँ आएर त्यो ह्याक गरे त देखियो नि त। त्यो कसरी भयो त त्यस्तो? कसरी उनीहरूको हातबाट सही असली र सक्कली जेनजीहरूको हातबाट आन्दोलन चाहिँ नक्कली जेनजीको कमान्डमा पुग्यो?
अब यस्तो
यहाँले त राम्रैसँग बुझ्नुभयो होला नि उनीहरूसँग सङ्गतमा पुग्यो।
अब यस्तो म त्यो किसिमले उहाँहरूसँग एकदमै अभ्यस्त भएर म हिँडिहालेको पनि होइन। मैले यसो स्टडी गर्दा उहाँहरूले चाहिँ जुन अभियान चलाउनु भयो त्यो अभियानमा चाहिँ अल are leader भने हामी सबै नेता हो र हामी कोही कसैको कार्यकर्ता पनि होइन, हामी सबै सक्षम छौँ भन्ने हिसाबले अभियान चलाएको देखियो।
तपाईँले आफ्नो फेसबुकमा नि लेख्नु भएको छ
त्यहाँ चाहिँ नेतृत्व विकास नभएको कारणले उहाँले जुन कार्यकारी प्रमुखको प्रधानमन्त्रीको माग गर्नुभएको थियो त्यो चिज चाहिँ यदि साँच्चीकै उहाँहरूले चाहिँ सही किसिमले ट्याकल गर्ने नेतृत्व त्यतिखेर पाउनु भएको हुन्थ्यो भने संवैधानिक तरिकाले नै त्यो पाउन सक्ने अवस्था पनि थियो।
ए कार्यकारी प्रधानमन्त्री
हो, त्यसको लागि चाहिँ मैले त्यहाँ त्यो
उहाँहरूबाट राजनीति बुझेको मान्छे अथवा त्यो नेतृत्व वार्ता अथवा संवादमा जाने अवसर नपाएर हो कि आफ्नो कुरा बुझाउन सकेन नि।
यस्तो एक्ज्याक्टली उहाँ चाहिँ नेतृत्व विकास भएको थिएन, किनभने उहाँले चाहिँ सोचे जस्तो दुई दिनमै यस्तो किसिमको कायापलट भएर के अरे व्यवस्थै ढल्छ भन्ने कुरा उहाँहरूको कल्पनै थिएन। त्यो आन्दोलन त्यो हिसाबले ऊ भएकै थिएन होइन। अब यहाँ कतिपय उसले चाहिँ होइन यो चाहिँ पहिलेदेखि डिजाइन हो भन्ने छ। त्यो अब कुनै पनि घटना घटेपछि नेपालमा चाहिँ के हुन्छ भने एउटा ट्याग लगाइन्छ होइन। सामान्यतया हो, निश्चित रूपमा कुनै घटना घटिसकेपछि अनि एउटा चरणमा गएपछि होइन त्यसले चाहिँ अर्को रूप लिन सक्छ। त्यहाँ चाहिँ पेन्टेसन पनि हुन्छ, घुसपैठ पनि हुन्छ, मान्छेको विभिन्न हामी 130 एकातिर 140 अरबको बिचमा एउटा सानो मुलुक 3 करोड भएको जनसङ्ख्याको मुलुक हो होइन। हाम्रा विशाल देशहरूका केही न केही इन्ट्रेस्ट त हुन्छ होइन, किनभने यो देशमा अशान्ति हुँदाखेरि ती देशलाई असर त पर्छ नै होइन। त्यसको लागि चाहिँ आफ्नो छिमेकमा त्यस्तो किसिमको कुरा नहोस् भनेर छिमेकले त केही न केही वाच नगरेको हुन नहुने भन्ने हुँदैन। तर त्यसको लागि चाहिँ जुन किसिमले चाहिँ 81 आकस्मिक रूपमा चाहिँ दुई दिनमा यस्तो अवस्था आयो जसले गर्दा चाहिँ त्यहाँ चाहिँ नेतृत्वको विकास हुन सकेन।
अब तपाईँले जुन जेनजीहरूसित सम्पर्कमा हुनुहुन्छ नि तपाईँ, अथवा जसलाई लिएर तपाईँ गृहमन्त्रीलाई भेट्न जानुभयो, उनीहरू असली जेनजी हुन्? अब अर्को चाहिँ सुदन गुरुङ भन्ने जेनजी चाहिँ राष्ट्रपति कार्यालयमा संविधान दिवस मनाउँदा पनि त्यहाँ देखिया थिए। राति प्रधानमन्त्रीले शपथ खाँदा प्रधानमन्त्रीको गोरामा ढोक गर्न पुगेका थिए, तपाईँ देखिराख्नु भएको छ। उनी यसअघि भन्दै थिए म त पानी बाँड्नका लागि आन्दोलनमा पानी वितरण गर्नका लागि मात्रै आएको भन्ने उनै थिए। अहिले कमान्ड उनकै हातमा जस्तो देखिन्छ। अर्को थरी जेनजी हाम्रो आन्दोलन ह्याक भयो भनिरहेछ। तपाईँ चाहिँ कुन थरीसँग जानुभएको छ? यहाँ त अचम्म यो हो कि को हो जेनजी, असली जेनजी को हो, नक्कली जेनजी को हो, यहाँ किन यस्तो भइरहेछ?
अब यस्तो तपाईँ हामीले स्पष्ट के बुझ्नुपर्छ भन्दा जेनजी भनेको कुनै पार्टी होइन।
कुनै नेतृत्व पनि छैन।
जेनजी भनेको एउटा पुस्ता हो। त्यो पुस्तामा 1997देखि 2012को बिचमा जन्मिएको पुस्तामा कमसेकम 15 लाख त होला होइन, 15 लाख त होला। भनेपछि त्यो 15 लाख मध्ये जो पनि त जेनजी भयो होइन। अब एउटा के अरे आन्दोलन संयुक्त रूपमा उठाउनु भयो होइन, उहाँ चाहिँ डिजिटलाइज रूपले चाहिँ अभियान चलाउनु भयो, त्यसो आह्वान पनि भयो होइन। त्यसमा चाहिँ अब पछि 24 गतेको अवस्थामा चाहिँ सम्हाल्ने अवस्थामा चाहिँ हामी नेपालको सुदन गुरुङ जस्ता उहाँहरू पनि त्यो कार्यक्रममा त हामीले
उहाँलाई जेनजीको उमेर पनि क्रस भएको छ, फेरि उहाँको अनेक विवादास्पद ट्याग पनि छन् उहाँमाथि, अनि उहाँ नै पुग्नु भएको छ अहिले नेतृत्वको इनिसिएसन लिन, उहाँ नै जानुभएको छ हाम्रो जेनजीको माग यो हो भनेर। कहिलेकाहीँ सुशीला कार्कीको खुट्टामा घपलगै ढोक गरेर देखिन्छ, कहिले अल्टिमेटम दिनुहुन्छ हाम्रा माग पुरा भएन भने तिमीलाई पनि सरकारबाट ढाल्छौ भन्नुहुन्छ, हाम्रा मान्छे मन्त्री नबनाए तिमीलाई पनि ढाल्छौ भन्नुहुन्छ। उहाँ जेनजी पनि होइन, तपाईँले भनेअनुसार 1997मा जन्मेर 2012 र 1997 बिचको उहाँ पर्नुहुन्न, अनि कसरी उहाँले बोकिरहनु भएको छ त जेनजीको ओनरसिप लिइरहनु भएको छ त?
अब यस्तो उहाँ पनि त्यो आन्दोलनमा विभिन्न किसिमले सेवाभावको हिसाबले त्यहाँ हामीले गएको भिडियोहरूमा देख्छौँ होइन। उहाँले चाहे पानी वितरण गर्ने उसमा होस्, चाहे उहाँको विभिन्न उसमा उहाँको एउटा समूह त त्यहाँ क्रियाशील छ। भनेपछि जब कुनै पनि चिज त्यस्तो अवस्थामा गइसकेपछि लास्टमा अनि ट्याकल गर्न को जाने त, कोही त जानु पर्यो होइन। त्यसको लागि चाहिँ अब यहाँ फेरि हाम्रो नेपालमा फेरि के छ भन्दा जो मान्छे केही कुरामा लाग्यो कि त्यसका खुट्टा तान्नलाई उसका चाहिँ सबै साथ सबै ती के के हुन् ती सबै कुरा चाहिँ निकालिन्छन् होइन। उसले पहिला के गरेको थियो, पहिला कुनमा आउँथ्यो, कसरी आएको थियो होइन। भनेपछि ड्यामेज गर्नको लागि चाहिँ एउटा अब अहिले पछिल्ला दिनमा अहिले हामीले साथ दियौँ, कतिपय कुरा अब हाम्रैबाट नै आउन सक्छ होइन। त्यस कारण भ्रष्टाचार नियन्त्रण र सुशासन भनेको त अरे बाबा सबैबाट छानबिन गर, त्यहाँ चाहिँ मागैमा छ सबैको छानबिन गर हो, चाहे भूपू होस्, चाहे वर्तमान होस्, चाहे आयोगमा होस्, चाहे हो, सबैको छानबिन गर र एउटा उच्चस्तरीय छानबिन गराएर आयोग गठन गरेर निष्पक्ष छानबिन गराएर कानुनी दायरामा ल्याएर एउटा देशलाई सुशासनमा लैजाऊ होइन। चाहे यत्रो हरेक दृष्टिले पर्यटकीय हिसाबले जताततै हराभरा भएको हाम्रो मुलुक होइन, एकातिर 130 अरब जनसङ्ख्या भएको मुलुक छिमेकी छ, अर्कोतिर 140 अरब जनसङ्ख्या भएको मुलुक छिमेकी छ भनेपछि त्यो पर्यटकको हिसाबले एउटा चाहिँ सेतुको रूपमा गयो भने यो चाहिँ विकास हुन कुनै फड्को मार्न कुनै टाइम लाग्दैन। भनेपछि यो भइदियो के भन्दा हाम्रा पुराना नेताहरूले वास्तवमा उहाँहरूप्रति सम्मान पनि छ, किन राजनैतिक आन्दोलनमा उहाँहरू चाहिँ एकदमै सफल हो, तर आर्थिक जुन व्यवस्था अवस्था परिवर्तनको लागि चाहिँ उहाँले जुन किसिमको उ गर्नुभयो त्यो चाहिँ त्यसमा चाहिँ उहाँ पूर्णतः असफल देखिनुभयो। त्यो कुरो चाहिँ त्यो जेनजी पुस्ताले चाहिँ त्यो महसुस गरेपछि र अझ त्यसमा चाहिँ सबभन्दा लेटेस्ट छ जुन सामाजिक सञ्जालको चाहिँ बन्देज लगाइयो, त्यो चाहिँ किन त्यो पुस्तालाई अहिले चाहिँ छर छिमेक यताउता के उसले चिन्दैन। त्यो पुस्ताले उसले चाहिँ उठ्दा बित्तिकै मोबाइल हेर्छ, ल्यापटपमा जान्छ, त्यसरी सुत्दा पनि त्यसरी त सुत्छ। भनेपछि ऊ त्यो बेगर ऊ हो, त्यही सेन्टिमेन्टलाई चाहिँ खेलेर कतिपय व्यक्तिहरूले त्यसमा चाहिँ खेलेका पनि हुन सक्छन् तपाईँले भने जस्तै। त्यो चाहिँ अनुसन्धानपछि त्यत्र सिंहदरबार जले, हाम्रो पुरातात्विक महत्त्वका उहरू जले, अदालत जले, त्यसको त अनुसन्धान हो, किन उहाँहरूको त त्यो आन्दोलनको रूप त त्यो त थिएन।
अहिले तपाईँ जुन जेनजीहरूसँग गृहमन्त्री भेट्न जानुभयो उहाँहरू चाहिँ को हुनुहुन्थ्यो? त्यहाँ सुदन गुरुङको ग्रुप छ,
अब सुदन गुरुङको ग्रुपै को मलाई आफूलाई थाहा छैन होइन।
तपाईँ चाहिँ कोसँग जानुभयो?
म त त्यही एकजना सञ्जीव भन्ने भाइले फोन गर्नुभयो, अर्को बिर्जन भाइहरू थिए। त्यसै उहाँले ल सर हामीलाई चाहिँ नेतृत्व चाहियो, हामीलाई चाहिँ हामीसँग जोस जाँगर र के अरे प्रविधि छ, तर त्यसमा विवेक र अनुभव भएन भनेपछि तपाईँ जस्ता साथीहरूले चाहिँ यसको चाहिँ प्रतिनिधित्व गरिदिनु पर्यो, हाम्रो आवाज बोलिदिनु पर्यो, हाम्रा भाइ बहिनीहरूले चाहिँ त्यहाँ गएर कसरी प्रस्तुति गर्ने भन्ने चाहिँ भन्न नजान्न सक्छन्, कोअर्डिनेसन गरिदिनु पर्यो। म एउटा सुरक्षाकर्मी पनि भएको हिसाबले सुरक्षाको पनि कोअर्डिनेसन गरिदिनु पर्यो र यसलाई चाहिँ सही किसिमले चाहिँ सेटल गराउनलाई तपाईँहरू जस्ता, म मात्रै होइन, तपाईँहरू जस्ता प्रबुद्ध वर्ग चाहिँ हामी चाहिँ लिएर अब हामी चाहिँ जेन वाइ र एक्सलाई पनि हामीले मिसाएर अब चाहिँ यो हाम्रो जुन माग हो त्यसमा सहमत गराउँदै हामी लैजानुपर्छ भन्ने कुरो उहाँलाई लागेपछि
तपाईँ नेतृत्व लिन तयार हो? त्यो जेन वाइ र जेन एक्स जसरी उहाँहरूले खोज्नु भएको छ, कथम तपाईँ त जेन वाइमै पर्नुहुन्छ होला, जेन वाइलाई खोजियो भने तपाईँ त्यसको लागि तयार हो?
अब नेतृत्व अब
प्रश्न जिब्रो नचपाइकन बोल्न पर्दैन।
यस्तो अब जेनजीको टोटल्ली युनिटी भएर उहाँले चाहिँ एकदमै सामूहिक निर्णय गरेर ल नेतृत्व गर्नु पर्यो भन्यो भने एउटा कुरा, नभए यसमा चाहिँ मेरो नेतृत्वभन्दा पनि मेरो चाहिँ उहाँहरूले जुन उद्देश्य राखेर भ्रष्टाचार नियन्त्रण, सुशासन कायम र के अरे स्वतन्त्रता र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको जुन माग राखेर चाहिँ उहाँहरूले आन्दोलन गर्नुभएको थियो।
यसमा तपाईँले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको उहाँहरू त अब जेनजी भनेपछि लगभग 13-28 होइन यो बिचमा पर्नुभयो, उहाँहरूलाई राजनीतिक ज्ञान त्यति नहुन सक्छ सबैजनालाई है, कतिपय त काबिल पनि हुनुहुन्छ, अब्बल पनि हुनुहुन्छ, सुन्छौँ हामी। यो प्रत्यक्ष प्रधानमन्त्री भयो भने ओली जस्ता मान्छे, त्यो क्यारेक्टर बोकेको मान्छे यदि मुलुकको प्रत्यक्ष प्रधानमन्त्रीको अवस्थामा पुग्यो भने त्यो प्रधानमन्त्रीले गर्ने वितण्डाबाट कसरी जोगाउने, नम्बर एक। अर्को ट्रम्प जस्तो मान्छे पनि देखिरहेको छौँ हामीले, प्रत्यक्ष राष्ट्रपति भएर आउँदा अमेरिकामा के के गरिरहेछन् त्यो पनि देखिरहेछौँ। कथम कदाचित ट्रम्प र ओलीको चरित्रको मान्छे चाहिँ नेपालको प्रधानमन्त्री भयो भने फेरि तावामा छटपटाको मासु त भुङ्ग्रामा झर्ने भयो नि त, यो भनिदिनु पर्दैन तपाईँले?
यस्तो हो। अब त्यसको हो, त्यो कुरा चाहिँ मैले भन्दै गरेको के छु भन्दा सम्पूर्ण नेपालका राजनैतिक दल जो चाहिँ ठुला दल छन् तिनीहरूसँग 60 लाखको त जनमत थियो होइन, अहिले घटेर ल एकदमै 50% घट्यो भने 30 लाख त होला, त्यो मध्ये पनि 3 लाख त उहाँहरूले जे भन्यो त्यो त्याग गर्ने कार्यकर्ता पनि हुनु होला। भनेपछि ती दलहरूलाई चाहिँ चित्त नबुझाइकन, ती दलहरूसित वार्ता नगरिकन यसरी कहीँ पुगिँदैन भन्ने मलाई लाग्छ। त्यसको लागि चाहिँ डेमोक्रेसी, गणतन्त्र भनेको दल हो होइन, त्यो दललाई चाहिँ कुनै पनि हो, दलमा भएको नेतृत्वले सधैँ चाहिँ उहाँहरूको नेतृत्व छोड्नु भएन होइन, के अरे कहिले 20 वर्ष कहिले 34 वर्ष लिइराख्नुभयो र त्यसले पनि अवस्थामा परिवर्तन गरेन भनेर युवा जेनेरेसनमा त्यसले ल्याएको वितृष्णा हो। तर प्रत्यक्ष कार्यकारीमा चाहिँ त्यसले के हुन्छ, त्यसको असर के हुन् होइन, हाम्रो जस्तो सानो मुलुक होइन जो चाहिँ तपाईँले भने जस्तो जोखिम त हरेक पक्षका चाहिँ सकारात्मक र नकारात्मक पक्ष छन् हो, तर पनि जनताले पिपुलले चाहिँ होइन हामीले चाहिँ प्रत्यक्ष गर्न पाउनुपर्छ भन्ने भयो भने जनमत सङ्ग्रहमा जान सकिन्छ, के हो त होइन। जेनजी पुस्ता 15 लाख 20 लाखले मात्रै भने त भएन नि त। यो विषयलाई चाहिँ
त्यहाँ पनि सबैले भनेन, जस्तो यो आन्दोलन भयो 23 गतेबाट 24 गते विध्वंस भयो, 25 गते 26 गते जब सेनाको सहजीकरणमा वार्ता भयो नि, त्यहाँ एक थरी जेनजीले यही संविधान 62-63 पछि आएको संविधान, यत्रो बलिदान गरेर आएको, रगत पसिना बगाएर आएको संविधान एजिटिज हुनुपर्छ भने, एक थरीले होइन अन्तरिम संविधान बनाएर अगाडि बढ्नुपर्छ, यही संविधानका कारण यो व्यतिथि भएको हो भने, अर्को थरी जेनजीले 240 वर्ष यो देशमा शासन गरेको यो मुलुक बनाएको राष्ट्र संस्था चाहिन्छ भने जेनजी नै यस्तो छ कि त्यो तपाईँले भनेको 15-16 लाखभित्र पर्ने पुस्ताभित्रकै मान्छेहरू नै यो थरी छ, एउटै मत छैन नि त त्यहाँ पनि।
त्यो त सबैको एउटै मत त हुनै सक्दैन। यो संसारमा कसैको पनि सबैको 100% एउटै मत कहीँ पनि पाउन सकिन्न होइन। त्यो चाहिँ बहुमतको मत के हो, अब त्यसको भावना के हो भन्ने, त्यसैले त जनमत सङ्ग्रहमा एउटा अभ्यास हुनसक्छ नि त। यदि उनीहरूको साँच्चीकै माग, यदि युवा पुस्ताले साँच्चीकै त्यो चाहेको छ भने एउटा राजनीतिक दल सहितको एउटा गोलमेज सम्मेलन अथवा कुनै किसिमको छलफलबाट होइन त्यसलाई चाहिँ के हो त भनेर सुनिदिएर र यो पुस्ताले पनि सुनेर टोटल्ली दललाई निषेध गरेर चाहिँ कहीँ पनि पुग्दैन, त्यसले चाहिँ गृहयुद्ध नै निम्ताउँछ होइन। त्यसको लागि चाहिँ सिन्सियरिटीले चाहिँ त्यो काम चाहिँ गर्न आवश्यक छ, जसले गर्दा चाहिँ ताकि हामीले चाहिँ पछि पछुताउनु नपर्छ।
अब म यहाँ सरकै स्ट्याटस करिब 9 घन्टा अगाडि यहाँले एउटा स्ट्याटस लेख्नु भएको छ जेनजीसँगै केन्द्रित भएर, म त्यो स्ट्याटस पनि थोरै पढेर सुनाउँछु किनभने यो आवश्यक छ क्या। सबै जेनजी पुस्ता यतिको बुझ्ने हुनुपर्दछ, अबको बाटोमा ती युवा जसले शहादत प्राप्त गरे उनीहरूको सपना साकार पार्ने हो भने सबै जेनजी जो आन्दोलन सुरु गर्दा अल are लिडरबाट सुरु भएको रहेछ, अब सब एकजुट भएर एउटै छातामा गोलबन्द हुने ताकि कोही कसैको भड्कामा नलाग्ने। यहाँ डिभाइड एन्ड रुल नै अहिलेको सम्मको नेपालको राज्य सत्ताको विशेषता रहेको छ। उक्त कुरा मध्यनजर गर्दै यो पुस्ता कसैको लागि प्रयोग हुने पुस्ता होइन भन्ने शङ्खघोष गर्दै पहिला सडकमा निस्कँदा भएको माग पुरा गराउन एउटा टिम गठन गर्ने, उक्त समूहले प्रबुद्ध वर्ग सहित संविधानविदसँग छलफल गरेर आएको निष्कर्षको आधारमा सम्पूर्ण राजनीतिक दलसँग छलफल गरेर शान्तिपूर्ण दबाव कायम राख्दै निष्कर्षमा पुग्ने र प्रधानमन्त्रीको सिफारिस अनुसार राष्ट्रपति मार्फत आवश्यक प्रक्रिया अपनाएर अलिक बाटो बिरिएको कुरालाई सही ट्र्याकमा ल्याउनु नै देशको हितमा हुनेछ र जेनजीको माग समाधान हुने सही तरिका पनि अबको अवस्थामा त्यही नै हो। अब चुकेका कुराबाट शिक्षा बाहेक केही लिन सकिँदैन, त्यसो गरिएमा देशमा अन्य पक्षले खेल्ने मौका पाउने छैन र देशमा सबैले अपनत्व पाउँदा मात्र शान्ति र दीर्घकालीन दिगो समाधान पनि हुनेछ भनेर यहाँले लेख्नुभयो। यो एउटा गम्भीर सङ्केत यहाँ के के छ भने बाह्य हस्तक्षेप पनि हुन थाल्या हो कि भन्ने यो यहाँको लेखाइले दर्शाउँछ। अर्को दलहरूलाई अब निषेध गरेर अगाडि बढ्न सकिँदैन है, दलहरूसँग पनि संवाद गर्नुपर्छ, राष्ट्रपति पनि सँग पनि संवाद गर्नुपर्छ, प्रधानमन्त्रीसँग भनेर यहाँले जे लेख्नुभयो भने परिवर्तन के भयो त? यिनै दल, यिनै राष्ट्रपति, यही संविधान अन्तर्गत बसेर त्यत्रो 74 जनाले रगत बगाइसकेपछि फेरि उनीहरूसँगै बसेर निकास खोज्ने हो भने जनताले मान्छ त?
अब यस्तो हो, अब उसो भए कहाँबाट निकास खोज्ने त? आखिरमा कुनै पनि चिज चाहिँ ध्वंसात्मक र हिंसात्मक तरिकाले मात्रै गरेर त भएन। आगो लगाउन त सजिलो छ, भत्काउन त सजिलो छ, त्यो आगोलाई निभाउन र त्यो पुनर्निर्माण गर्न त्यति सजिलो विषय होइन नि। अझ हाम्रो जस्तो सानो मुलुक जो चाहिँ यहाँ चाहिँ मैले अघि नै पटक पटक भन्दैछु, दुईवटा मित्र राष्ट्र जो चाहिँ संसारको भूगोलको पनि एक तिहाईको चाहिँ प्रतिनिधित्व गर्छन्, त्यस्तो मुलुकको बिचमा हामी चाहिँ बसेको सानो मुलुक होइन, प्राकृतिक रूपले सुन्दर हराभरा मुलुकमा हामीले चाहिँ के सधैँ त्यस्तै हिसाबले मात्रै हामीले गर्न सक्छौँ त? सक्दैन हो। त्यसको लागि चाहिँ जेनजी पुस्ता मैले पटक पटक भन्दैछु, उहाँहरूको जोस छ हो, त्यो जोस र जाँगर र प्रविधि र चाहिँ विवेक र अनुभव। विवेक नभएको भन्न खोजेको होइन, विवेक छ तर अनुभवको चाहिँ कमी छ। उहाँ चाहिँ अहिले पढ्दै हुनुहुन्छ, उहाँ चाहिँ अहिले आफ्नो क्यारियर बनाउँदै हुनुहुन्छ र उहाँले के बुझ्नुभएको छ भन्दा हाम्रो चाहिँ देशले एकदम फड्को मार्नुपर्छ। हामी चाहिँ सबै हाम्रा चाहिँ युवाहरू चाहिँ विदेशीएका छन्, यहाँ चाहिँ कुनै पनि उद्योग कारखाना खोल्नेतिर राजनीतिक दल व्यवस्था लागेन होइन, त्यसले चाहिँ व्यथिति विसङ्गति भयो। हामी जति पनि सेवा सरकारी निकायमा लिन जान्छौँ त्यहाँ चाहिँ शासकीय पारा छ होइन, ती चाहिँ सेवा मैत्री हिसाबले चाहिँ हाम्रा प्रशासनहरू चल्नुपर्छ, हाम्रो राज्यका निकायहरू त्यही अनुसार चल्नुपर्छ, जनमुखी हिसाबले चल्नुपर्छ भन्ने उहाँहरूको भावना हो। भनेपछि त्यसै तिनै भावनालाई केन्द्रित गरेर उहाँले चाहिँ जुन मागहरू प्रस्तुत गर्नुभएको थियो, जुन चाहिँ उहाँले नसोचेको अकल्पनीय दमनको शिकार गर्नु। अब हामीले यसो कल्पना गरौँ, ती जेनजीहरू अथवा जेनजी मात्रै त गुमेका छैनन् होइन, जेन वाई पनि को मृत्यु भएको छ, जेन एक्सको पनि मृत्यु भएको छ। आन्दोलनमा त जेनजीले पो आन्दोलन आह्वान पो त्यो गरेको हो होइन।
आह्वान उनीहरूले
भनेपछि यो आन्दोलन भनेको सबैको हो, किनभने ती माग भनेका चाहिँ देशमा सबैलाई चाहिने हो, तर उठाइरहेको चाहिँ जेनजीले हो। त्यसकारण चाहिँ यो अरूले चाहिँ अब अहिले हामीले चाहिँ अब जेनजीलाई चाहिँ
भनेपछि सबैसँग बसेर यसको साझा निष्कर्ष निकाल्नुपर्छ भन्ने यहाँको कुरा हो।
एक्ज्याक्टली
त्यहाँबाट के निस्किन्छ त? तिनीहरू दलहरू मान्लान्, प्रत्यक्ष कार्यकारी दलहरू मान्लान् कि अब उनीहरूले त बुढा पुस्ता निवृत्त हुनुपर्छ भनिराखेका छन् होइन? दलहरू निषेध गर्ने उनको कुरा होइन, पार्टी खोल्ने पनि जेनजीको कुरा होइन होला होइन? पार्टी खोल्ने कुरा हो र जेनजीको
नहुन सक्छ र खोल्न पनि सक्छन्। त्यो त
के तयारी छ? तपाईँलाई नै नेता मानिरहेछन् भन्ने भइरहेछ क्या यहाँ त,
होइन, त्यस्तो होइन। मलाई नेता मानेको होइन कि त्यो चाहिँ अब विभिन्न मिडियाले अब मैले त्यहाँ गएर के अरे गृहमन्त्रीज्यूलाई चाहिँ ज्ञापन पत्र पढेको देख्दाखेरि नेता बनेको भन्ने हिसाबले एङ्गलले आएको होला। त्यहाँ म नेता हुन चाहेको पनि होइन, मेरो समर्थन चाहिँ उहाँहरूको जायज मागमा, उहाँले जुन माग उठाएर चाहिँ 23 गते उ गर्नुभयो त्यसमा चाहिँ मेरो समर्थन हो। तर उहाँहरूमाथि जुन किसिमको विभत्स हत्या भयो त्यसमा चाहिँ कारवाही हुनुपर्छ। जसले चाहिँ सेक्युरिटी हिसाबले चाहिँ विभिन्न कुराहरू चाहिँ कमी कमजोरी भएका छन् त्यसको छानबिन हुनुपर्छ, ताकि आउँदा दिनहरूमा त्यस्ता घटना नघटुन् भन्नको लागि चाहिँ एक हिसाबले सत्ताको लामो अनुभव भएको होइन, सत्तामै रहँदा पनि विभिन्न कुशासनका चिजहरूसँग भण्डाफोर गरेको र तस्करहरू भागाभाग पनि भएका र इभन मलाई पनि धम्कीपूर्ण व्यवहार गरिएको भन्ने हिसाबले चाहिँ यस्ता चिजलाई चाहिँ हामीले चाहिँ साथ दिनुपर्छ।
भण्डाफोर गरेको।
यदि हामी यस्ताले पनि साथ दिएन भने देश कहिले पनि विकास हुँदैन।
अब 51वटा बुँदा चाहिँ यहाँले पढेरै सुनाउनु भएको रहेछ गृहमन्त्रीलाई होइन? यहाँ केही संक्षिप्त बुँदा छ, यहाँकै फेसबुकमा मैले हेरेको। आन्दोलनका क्रममा भएको ज्यादतीको सत्य तथ्य छानबिन आयोग बनाउनु पर्यो, भ्रष्टाचार छानबिन उच्चस्तरीय आयोग बनाउने, मृतक घाइतेका विषयमा सरकार गम्भीर गरेको मन्त्री अर्यालले तपाईँहरूले नै भन्नुभएको छ होइन? अब पुराना राजनीति तिनका भातृ संस्थाले आन्दोलनमा गरेका ज्यादती धम्की कुटपिटको पनि यहाँहरूले गर्नुभएको छ। अब तपाईँहरूले राखेको 51वटा माग तपाईँ थ्रु है, ती जेनजी भाइ बहिनीले राखेको 51वटा माग पुरा नभएपछि अल्टिमेटम भन्ने चाहिँ डरलाग्दो कुरा छ क्या। बाबुराम र प्रचण्डले पनि 40वटा बुँदा बुझाउँदा अल्टिमेटम दिए शेरबहादुरलाई र त्यो डस्टबिनमा फाल्दाखेरि देशले 10 वर्ष त्यो दुर्गति बेहोर्नु पर्यो। कि साँच्चीकै फेरि अर्को विद्रोह गर्ने हो जेनजीले? यदि यो 51वटा मागमा अहिलेको सरकार, त्यो पनि गृहमन्त्री ओमप्रकाश अर्याल यदि सिरियस बन्नु भएन भने साँच्चीकै हो त्यो?
तपाईँले कल्पना गर्नुहोस् न, 75 जनाको शहादती भनेको सानो कुरा हो, 450 जना चाहिँ घाइते भएको अवस्था छ भनेपछि 25-30 जनाको अवस्था सिरियस छ भनेपछि ती युवाहरू जसले चाहिँ आफ्नो ज्यान गुमाउनु भएको छ अनि उहाँहरूले चाहिँ यो माग भनेको त सबै पुरा हुन्नन् नि त, माग भनेको चाहिँ राखिन्छन् हो होइन, माग भन्ने राखिन्छन्, विभिन्न छलफल हुन्छन्, त्यसले चाहिँ असर के हुन्छ त्यो मैले पटक पटक भन्ने गरेको छु।
गिभ एन्ड टेक हुन्छ।
त्यो सबै मागमा चाहिँ मैले बनाएर बनेका माग होइनन्, तपाईँले फेरि यो कुरामा क्लियर हुनु होला।
ती मागहरू चाहिँ जेनजी पुस्ताले नै तयार गरेका माग हुन्। केही मागहरूमा चाहिँ उहाँहरूले केही कमी कमजोरी, किनभने उहाँहरूसँग मैले भनिहालेँ अनुभव र विवेक त कम छ, होइन?
यदि सरकारले पुरा गरेन भने अर्को विद्रोह खतरा छ।
त्यो त स्वाभाविक रूपले छ। अब यत्रो यत्रो चाहिँ के अरे शहादती प्राप्त गरिसकेको अवस्थामा उनीहरूले चाहिँ खालि व्यवस्था मात्रै परिवर्तन भएर खड्गप्रसाद ओली प्राइम मिनिस्टरको ठाउँमा सुशीला कार्कीलाई मात्रै लगेर चाहिँ संसदीय चुनाव मात्रै गराएर चाहिँ अर्को सरकार आयो भने र त्यो भ्रष्टाचार नियन्त्रण भएन, सुशासन कायम भएन भने चाहिँ अनि त्यो कोही न कोही ग्रुप त निस्केला नि त, निस्किँदैन।
तर नि सर, जस्तो यहाँले भनेअनुसार यो त भातृ संस्था अथवा पार्टीभित्रका गुट उपगुट जस्ता भएका जेनजीहरूका समूह पनि एउटा जेनजीको समूहले अन्तै गएर गरिरहेछ, अर्कोले अन्तै गरिरहेछ। तपाईँहरूको यो तपाईँले पढिदिएको चाहिँ यो 51वटा बुँदा अर्कै छ, अनि त्यो अर्कोले मान्ने कि नमान्ने, झन् भद्रगोल। जेनजी त खास जेनजीको जुन पवित्र माग थियो नि त्यो 23 गतेको, त्यो त किडन्याप भइसकेछ त। कसले गर्यो त्यो किडन्याप, कसले गर्यो अपहरण, कहाँ छ? यदि यो साँच्चीकै जेनजीको हातबाट फुत्केर गयो र बाहिर भनिए जस्तो यसलाई कसैले प्रयोग गर्न थाल्यो, योबाट कसैले फाइदा लिन थाल्यो, जस्तै देशी विदेशी शक्तिहरू योबाट फाइदा लिने दौडधुपमा लाग्यो भने के हुनसक्छ त्यति बेला?
अब यो कुरा चाहिँ हाम्रो मुख्यतया चारवटा दलले चाहिँ सिरियस रूपले लिनुपर्छ। किन भन्दा उहाँहरूभित्रको त्यो जेनजी पुस्ताले पनि त्यहाँभित्रको चाहिँ पुरानो पुस्तालाई मात्रै विस्थापित गर्न खोजेको, त्यहाँभित्रको पार्टीभित्र भएको नयाँ पुस्तालाई त उसले चाहिँ अगाडि बढोस् भन्ने चाहन्छ नि त।
ए भनेको पुरानो गनाएको भ्रष्ट नेतृत्व मात्रै फाल्न खोजे हो।
भनेपछि बस, भनेपछि अब तिनै पार्टीभित्रका नयाँ पुस्ताले पनि त सोच्नु पऱ्यो नि त।
अब नयाँ पुस्ता भने महेश बस्नेतले भने सुन्नु भएन, जेनजीहरूलाई दिएको धम्की त सुन्नुभयो त यहाँले,
अब यस्तो हो, त्यो उहाँको कार्यशैलीको कुरा हो, होइन? उहाँले चाहिँ नै उहाँको कार्यशैली अब यसो छ नि त।
उहाँ नयाँ पुस्तामै पर्नुहुन्छ।
अब उहाँको च्याप्टरबाट हेर्दाखेरि चाहिँ उहाँले भन्नुभएको छ कि जेनजी पुस्ता हुनसक्छ, त्यो किसिमको विध्वंस गर्ने जेनजी पुस्ता हुनसक्छ भन्ने हिसाबले त्यो जेनजी पुस्ताले हामीले त्यो विध्वंस गरेका होइनौँ पनि भन्नुभएको। भनेपछि त्यो चाहिँ ती मान्छे जसले चाहिँ विध्वंस गरे ती मान्छेलाई त त्यो त राज्यले छानबिन गर्नु पर्यो, राज्यले अनुसन्धान गर्नु पर्यो, कारवाही गर्नु पर्यो, को मान्छे इन्भल्भ छन्, होइन?
ती को हो त, ती को हो त?
यदि त्यो भएन भने त दण्डहीन त भइहाल्यो नि, यसरी त जति जलाए पनि त भयो नि।
तपाईँलाई लाग्छ कि यति विध्वंस भएको छ सिंहदरबार, सायद त्यो 30 सालमा अर्कै दुर्घटनाले जलेको बाहेक सिंहदरबार जलेको हामीलाई थाहा थिएन, न्यायिक धरोहर सर्वोच्च जलेको हामीलाई थाहा थिएन, देशैभरका अड्डा अदालत सबै विध्वंस तरिकाले जले, पार्टीका कार्यालय सबका जले, नेताका घर सबै जले, त्यो त नेताहरूमाथिको आक्रोश थियो होला। सिंहदरबार र सर्वोच्च जलिसक्यो, अब यो जलाउनेमा सम्मिलितहरूको भिडियो सबै छ्यापछ्याप्ती छ, पक्राउ पर्ला नि तपाईँ पूर्व सुरक्षाकर्मीको हिसाबले म यो प्रश्न सोध्दैछु।
त्यो त एकदमै पक्राउ पर्ने मात्रै होइन, त्यसमा चाहिँ छानबिन कसरी हुनुपर्छ भन्दा त्यो तोडफोड चाहिँ आवेशमा आएर गरिएको हो कि नियोजित थियो। मुख्य कुरा चाहिँ हाम्रो अनुसन्धान एकदमै एकदमै दक्ष छ। किन म चाहिँ लामो 30 वर्ष सेवा गरेर 48 वर्षको उमेरमा अवकाश भएको मान्छे हुँ, होइन? नेपाल प्रहरीको अनुसन्धान एकदमै दक्ष छ, उसले चाहिँ हरेक कुरा चाहिँ पत्ता लगाउन सक्छ। तर अब अहिले चाहिँ पहिला जस्तो हस्तक्षेप हुने पनि मैले देख्दिनँ, भनेपछि त्यो चिज चाहिँ आउँछ पक्कै पनि। र त्यहाँ चाहिँ अनुसन्धान गर्न चाहिँ के पर्ने छ भन्दा यदि त्यो लेभलको तोडफोड साँच्चीकै सुनियोजित थियो अब अथवा आवेशमा प्रेरित भएर भएको थियो, अथवा सुरक्षाकर्मीले चाहिँ सबै छोडिदिइसकेपछि उदण्डताको एउटा पराकाष्ठा जे पनि गर्ने शैलीमा भएको थियो। हो त्यो चिज चाहिँ यदि साँच्चीकै कहीँबाट पेनेट्रेट थियो, कुनै निकायले चाहिँ त्यसमा चाहिँ घुसपैठ गरेका थिए भने चाहिँ त्यो कुरो चाहिँ छानबिन भएर कारबाहीको दायरामा ल्याइएन भने भविष्यलाई पनि यसले चाहिँ नराम्रो सङ्केत गर्छ र यो चाहिँ अहिले खरबौँको क्षति भएको छ। भनेपछि यदि त्यसमा कारबाही गरिएन भने त सधैँ त्यस्तै चल्ने भयो। भनेपछि अनि देश त कुन कुन स्टेजमा फर्किन्छ त?
भने यी सबलाई दुधको दुध पानीको पानी गरेर कारवाही गर्नु, यदि जेनजी नै सहभागी रहेछन् भने कारवाही हुन्छ उनीहरूलाई काहीँ जलाउनेमा?
हो, एक्ज्याक्टली।
ल अहिले हामी उनीहरूमाथि यो कथित आरोप लाउन सक्दैनौँ, किनभने ती ओठ निचोर्दा दुध आउने ती भाइ बहिनीले यस्तो गर्छन् भन्ने हामीलाई पटक्कै विश्वास छैन, त्यत्रा हतियार बोकेर आउँछन् भन्ने विश्वास छैन, संसदको पर्खाल त्यसरी गैँटीले खन्छन् भन्ने पनि हामीलाई विश्वास छैन। यदि कथम कदाचित यो छानबिनका दायरामा आएकाहरूमा जेनजी पऱ्यो भने उनीहरूलाई कारवाही हुन्छ?
अब यस्तो, अब जेनजी चाहिँ मैले अहिले तिनवटा क्याटेगोरी भने नि, त्यो चाहिँ उत्तेजनामा आएर आफ्नो साथी गुमाएको हिसाबले एक दुईजना दुई चारजना जेनजी गएका पनि होलान्, होइन? गएका छैनन् भने भन्न सकिन्न, होइन? तर त्यसमा चाहिँ मनसाय के थियो, ती साना ती आला काँचा हातहरूले के त्यत्रो सिंहदरबारमा चाहिँ ती के अरे हामीले भिडियोहरूमा देख्न सक्छौँ, के अरे सिलिन्डर ग्यासहरू लगाएर हालेको, होइन, त्यहाँ चाहिँ गरेको देख्छौँ भने ती त जेनजी छैनन् भनेपछि एक। दोस्रो चाहिँ जेनजीको चाहिँ घोषित नीति शान्तिपूर्ण र यसमा चाहिँ कुनै पनि हिंसात्मक गतिविधि हुँदैन भन्ने कुरो प्रतिबद्धता सहित भएको हिसाबले त्यो जेनजी पुस्ताले जिम्मा लिने कुरो पनि भएन। त्यो जो व्यक्ति परेको छ त्यसैले लिने हो। तर आन्दोलन भनेको चाहिँ भने जस्तो उसमा त हुँदैन, सिधा बाटोमा त जाँदैन।
सिधा बाटोमा त जाँदैन,
भनेपछि यदि त्यो चाहिँ मैले भनेअनुसार चाहिँ आवेशमा आएर होइन उत्प्रेरित भएर राज्यका सुरक्षा निकायले छोडिदिए बापत, त्यहाँ त सुरक्षा निकायको नि त कमी कमजोरी होला नि, के सिंहदरबार जलाउँदाखेरि त्यो के अरे त्यहाँ हामीले त भिडियोमा त देखेका छैनौँ होइन, त्यहाँ चाहिँ ठुलो सेनाको नेपाल पुलिस त लखटिँदै लखटिँदै उसका हतियार त्यहाँसम्म आउँदा सबै लुटिसकेका थिए।
सेना छ, पुलिस छ, कहाँ गए तिनीहरू?
तर नेपाल आर्मीले, मैले बुझेअनुसार नेपाल आर्मीले किन हस्तक्षेप गरेन भन्दा हाम्रो साथीभाइ पनि हुनुहुन्छ, किन सोधेन भन्दा यदि नेपाल आर्मी चाहिँ त्यसमा एक्सन लिएको भए, गोली चलाएको भए र नेपाल आर्मीलाई पनि ढुङ्गोमुढो भएर ब्याक हुन परेको भए सिचुएसन कस्तो आकलन हुन्छ? त्यो हिसाबले चाहिँ होलसेलमा उहाँले चाहिँ नागरिकमाथि, आफ्नो नागरिकमाथि दमन नगर्ने नीति लिएको भन्ने बुझिन्छ। तर यसको अर्थ आफ्नै घर, सिंहदरबार भनेको आफ्नै घर हो नि त, त्यो घरमा एटलिस्ट दमनै नगरे पनि घेरा हालेर बचाउन सक्थ्यो, त्यसमा चाहिँ छानबिन होला।
अब योमा त एकजना
त्यो आशंकामा चाहिँ नेपाली सेनाले पनि नेपाली जनता समक्ष चाहिँ आफ्नो धारणा के कारणले त्यस्तो हो भनेको चाहिँ स्पष्ट पार्नुपर्छ, नभए चाहिँ क्वेसन चाहिँ उठाइएको छ।
अब अचम्मको कुरा छ, ललितपुरको दमकल आएर आगो निभाएको कुरा आइरहेछ बाहिर, काठमाडौँ महानगरपालिकाको दमकल त्यहीँ छ, बालेन शाह सिंहदरबार जलाउँछु भन्ने मान्छे त्यतै छन्, नजिकै छन्, त्यहीँ महानगरपालिका नजिकै थियो, आयो दमकल ललितपुर महानगरपालिकाको। सर्वोच्चमा त अर्को दिनसम्म पनि आगो लागिरहेको थियो है। अनि नारायणमान बिजुक्छे भनेर त एकजना वरिष्ठ नेता, पुस्तौँ पुस्ता उहाँको नेतृत्व नेपालीहरूले लिइसकेका छन्, कैयौँ पुस्ताले होइन, 3-4 पुस्ताले, उमेर पनि उहाँको त्यो भइसक्यो। यो सिंहदरबार सेनाको कारण जल्यो भनेर उहाँले बोलिराख्नु भएको छ। यो त गम्भीर कुरा छ नि। तपाईँले पनि अहिले सेनाले त्यति जोगाउन त सक्थ्यो नि भनिरहनु भएको छ। यो कुनै दिन पर्दाफास होला कि गगन सिंहको हत्यारा को हो भने जस्तो, अथवा 58 सालमा दरबारको विनाश गर्ने दरबार हत्याकाण्डको हत्यारा को हो भनेर अनुत्तरित प्रश्न रहे जस्तो, यो पनि सधैँ रहिरहनेछ कि थाहा हुनेछ कुनै दिन?
त्यो यस्तो जुन अहिले हामीले आएर जुन किसिमको व्याख्या गरिरहेका छौँ त्यो बेलाको अवस्था चाहिँ आकलन गर्न चाहिँ त्यतिखेरैको अवस्थामा हामी जानुपर्छ हो। तपाईँले अहिले पछि घटना घटिसकेपछि समीक्षा गर्न, विश्लेषण गर्न एकदमै सजिलो छ, तर तत्कालीन अवस्थामा मास कुन रूपमा आएको थियो, कस्तो रूपमा आएको थियो होइन, कसरी तोडफोड गर्दै आएको थियो, त्यो कति नियन्त्रणमा थियो होइन, ती यावत कुरालाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ होइन। मैले पटक पटक भन्ने गरेको छु, नेपाली सेनामाथि क्वेसन होइन। अब नारायण जस्तै के भन्नु त उहाँलाई नै सोध्नु होला, तर सिंहदरबारलाई जलाउने सन्दर्भमा उनीहरू जलाएर गइसकेपछि पनि बेलुका किन निभाइएन?
यो चाहिँ एकदम रहस्यमय छ।
यो चाहिँ एकदमै नेपाली जनताको मनमनमा, किनभने दमकलहरू थिए होला, निभाउने प्रयास किन गरेन? अब 2 दिन पछाडि नै यहाँ मैले कता पढिरहेको थिएँ, के अरे सर्वोच्च अदालतको प्रधान न्यायाधीशज्यूले चाहिँ ललितपुरबाट दमकल मगाएर 2 दिनपछि निभाइयो भनेर दिएको पनि त्यो चाहिँ एकदमै अब राज्यविहीनताको अवस्था भयो, त्यतिखेर भ्याकुम भयो। किन भन्दा त्यहाँ चाहिँ प्रधानमन्त्रीले राजीनामा दिइसकेको अवस्था भयो, सङ्क्रमणकाल भन्छन् नि, त्यो चिज चाहिँ त्यो 3 दिन चाहिँ अब सेनाले सुरक्षा प्रदान गरिराखेको, तर उसले चाहिँ राज्यका निकायलाई चाहिँ त्यो रूपले चाहिँ प्रचार गर्ने हाम्रो नेपाली सेनासँग त अभ्यास छैन होइन, त्यसको कमी हो जस्तो मलाई लाग्छ।
अब यहाँसम्म हामी आइपुग्दा नि, अब सुरुवातमा जाउँ अनि हामी बिट मारौँला, कहाँबाट भड्क्यो त? जस्तो तपाईँले अघि भन्दा मैले भन्दा ती बिचरा अबोध बालबालिकाहरू आन्दोलनमा थिए, ठिकै थियो, मानिसहरूको ब्यारिकेड तोडे, त्यो किन तोडे किन दियो भनेर प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री ओली अहिले भनिरहनु भएको छ। त्यसपछि सेनामङ्गलबाट आउने जुलुसलाई किन प्रवेश गर्न दिइयो त्यो पनि प्रधानमन्त्रीले भनिरहनु भएको छ। त्यति मात्रै होइन, उहाँले त गम्भीर कुरा अहिले बोल्नुभयो तत्कालीन प्रधानमन्त्रीले, प्रहरीलाई गोली हान्न आदेशै थिएन, प्रहरीले त आफ्नो वर्दी आफ्नो हतियार आफू सुरक्षित हुन मात्रै आदेश थियो, गोली बाहिरैबाट चलेको छ र स्वचालित हतियार प्रयोग भएको छ भनेर तत्कालीन प्रधानमन्त्री केपी ओलीले बोल्नु भएको छ। तपाईँ पनि लामो समय 30 वर्ष सुरक्षा निकायमा बसेर आफ्नो सेवा गर्नुभएको, सत्य सेवा सुरक्षणम, यो कहाँबाट भयो?
अब यो के भयो भन्दा जब मान्छे चाहिँ सूचनामा चुक्छ नि, सूचनाको सही सूचना राज्यका निकायले चाहिँ सही सूचना सङ्कलन गर्न सकेनन्। आन्दोलनमा कति मास आउँछ भन्ने हिसाबको
गृहमन्त्रीले त हामीले आकलनै गरेका थिएनौँ भनिसक्यो,
नेपाल प्रहरीले सुरक्षा योजना बनाउन सकेन। त्यसको मुख्य कारण तपाईँले एउटा कुरा मैले भनिदिन्छु, उपत्यका प्रहरी कार्यालयको नेतृत्व 18 गते चाहिँ खाली भएको थियो हो। भनेपछि 18 गतेदेखि 23 गतेसम्म नेतृत्वविहीन अवस्थामा त्यो चाहिँ ट्वाइसी भनेको निमित्तको भरमा थियो।
नेतृत्व थिएन।
भनेपछि नम्बर 1 चुक त्यो नै हो। त्यो किन पठाइएन भन्ने कुरामा चाहिँ दुईटा दलले चाहिँ यसलाई चाहिँ गम्भीर समीक्षा गर्न आवश्यक छ, होइन? अनि अर्को चाहिँ चैत 15 गते जुन घटना घटेर त्यसबाट चाहिँ राज्यका निकायले चाहिँ शिक्षा लिन सकेनन् हो। तत्कालीन अवस्थामा राज्यका निकायहरूले चाहिँ आफ्नो चाहिँ के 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 कमी कमजोरीका कारणले त्यो घटना भयो, जुन चाहिँ दुर्गा प्रसाईले आह्वान गरेर चैत 15 गते भएको थियो, त्यसबाट शिक्षा लिएर त्यो गरेको भए कमसेकम क्षति कम हुन्थ्यो हो। त्यही अनुसारको सुरक्षा योजना जस्तै त्यहाँ चाहिँ त्यही अनुसारको सुरक्षा ब्यारिकेडहरू राखिएन निषेधित क्षेत्रमा, होइन?
तोड्न दिइयो मजाले।
तोड्न दियो भने सुरक्षाकर्मी नै अब 3 जना डिएसपी साहबको कमान्डमा त्यहाँ थियो भने 3 जना डिएसपी साहब चाहिँ उता माइतीघरबाट जुलुसबाट आएको देखिन्छ। भनेपछि एकजना डिएसपीको कमान्डमा 20-25 20-25 जनाको हिसाबले करिब 200-300 मात्रै 300को हाराहारीको पुलिस मात्रै त्यहाँ चाहिँ डिप्लोय भएको देखिन्छ। भनेपछि प्लान बी अब बाहिर त्यहाँ चाहिँ त्यो निषेधित क्षेत्र तोडेको अवस्थामा त्यहाँको सबभन्दा संवेदनशील क्षेत्र भनेको त संसद भवन हो। भनेपछि प्लान बीमा चाहिँ कमसेकम 200-250 पुलिस त्यो चाहिँ संसद भवनलाई घेरेर मात्रै राखेर गरेका ती बच्चाहरूसँग त न ढुङ्गा थियो न कापी कलम थियो, उनीसँग युनिफर्म थियो, होइन? उनीहरूले हतियार बोकेर त आएका थिएनन्। भनेपछि त्यो रूपमा चाहिँ दमन नगरेको भए, त्यो दमन अथवा बल प्रयोग गर्ने क्रममा चाहिँ केही विवेक प्रयोग गरेको भए त्यो चाहिँ त्यो लेभलको बलिदान चाहिँ हुने थिएन र यो अवस्थामा आइपुग्ने थिएन हो। त्यहीँनिर हो चुक हो। यस्ता कुराले चाहिँ एउटा सानो झिल्कोले पनि कति ठुलो हुन्छ।
हतियार प्रहरीले चलायो अथवा बाहिरबाट स्वचालित हतियार चल्यो, तपाईँले पनि त्यो त अनुमान लगाउन सक्नुहुन्छ नि, अनुमान, किनभने निधारमा गोली हान्ने त छैन।
अब त्यसमा चाहिँ मैले
सकेसम्म लाठीचार्ज, पानीको फोहोरा, पानीको फोहोरा असुर ग्यास, असुर ग्यास हवाई फायर, हवाई फायर रबरको गोली, रबरको गोलीपछि अन्तिममा सिसाको गोली होला।
अब त्यो दिन चाहिँ तपाईँले जब सुरक्षा के अरे निषेधित क्षेत्रका ब्यारिकेड टुटेपछि चारैतिरबाट मास आएर अनियन्त्रित भएपछि कमान्डर कता सिपाही कता, होइन, सुरक्षाकर्मीको तितरबितरको अवस्था, अनि त्यहाँ कोही कतिपय सुरक्षाकर्मीहरू आन्दोलनको कब्जामा पनि परे होलान्, होइन? हामीले सूचना पाएअनुसार कतिपय सुरक्षाकर्मी कब्जामा परेर जोगाऊ बचाऊ भनेर चिच्चाएको, सेटबाट चिच्चाएपछि अनि ल गोली हान भन्ने आदेश आएको भन्ने पनि सुनिन्छ। ती चिजलाई चाहिँ म त के अरे सुरक्षाकर्मीको पनि त ज्यान त छ नि त, होइन, ऊ पनि त मान्छे हो, होइन?
हो,
भनेपछि त्यो चाहिँ जब एउटा माहले चाहिँ सुरक्षा घेरा तोडेपछि त्यो अनियन्त्रित भएर भएको हो। अब लाग्यो टाउकामा र छातीमा, जब के अरे संसद भवनभित्र त माथि त उसमा प्रहरीको माथि त हुन्छ नि आइपिओमा, त्यसमा बसेको थियो सुरक्षाकर्मी त।
प्रहरी
भनेपछि उसले माथिबाट तल हान्दा त टाउकैमा लाग्छ, केमा लाग्छ त?
भने
भुइँबाट भुइँमा हान्यो भने पो त्यो खुट्टा के अरे घुँडामुनि लाग्ला। अनि त्यो विद्यार्थीले चाहिँ के अरे ढुङ्गो टिपिराखेको बेला गोली लाग्यो भने केमा लाग्छ?
टाउकैमा लाग्छ।
छातीमा लाग्छ, टाउकोमा लाग्छ। भनेपछि यो नियम चाहिँ सामान्य उसमा मात्रै लागु हुन्छ
तर त्यति विधि बल प्रयोग गर्नुपर्ने स्थिति भइसकेको थियो।
थिएन। त्यो त त्यो दिनको त एकदमै जुन रूपमा बल परेको त्यो नेपालको इतिहासमा त्यस्तो चिज चाहिँ आजसम्म देखिएकै थिएन।
नेपाल प्रहरीले नै गर्यो होइन यो बल प्रयोग चाहिँ।
अब नेपाल प्रहरीले नै होला भन्ने देखिन्छ
अब त्यो बिचमा आएका ती कालो पोसाक लगाएका मुख बाँधेका अचम्मका दृश्यहरू देखिन थाले नि त। अब शङ्का त त्यहाँ छ, सञ्चार सेट बोकेका घुसपेट त डह्रो रहेछ, यो कसले नियन्त्रण गर्नु पर्थ्यो?
हो। अब यसो त्यो घुसपेट हो कि होइन भन्ने कुरा चाहिँ त्यतिखेर सुरक्षा निकायहरू पनि थिए, तिनीहरूलाई चाहिँ वाच गर्नु पर्थ्यो, तिनीहरूलाई चेक जाँच गर्नु पर्थ्यो। अब अहिले थिए भने त भएन, होइन?
अर्थ हुन्छ अहिले।
आन्दोलनकारी आन्दोलन गर्न आउँदा त के के ल्याएका थिए। अनि त्यो चाहिँ कि आन्दोलन आह्वान गर्नेलाई उ गर्नु पर्यो कि आन्दोलन चाहिँ विसर्जन गरे भन्नेलाई भनिदिनु पर्यो। त्यो चाहिँ छान, त्यही भएर त्यसको चाहिँ सत्य तथ्य दुधको दुध पानीको पानी भएर यसको त अनुसन्धान हुन आवश्यक छ। र यसले चाहिँ आउँदा दिनलाई चाहिँ राज्य व्यवस्था कसरी चल्ने, सुरक्षा कहाँनिर चुक्यो, के के सुरक्षा निकायमा के पुनर्संरचना गर्नुपर्छ भन्ने जस्ता कुरा चाहिँ त्यहाँ चाहिँ अनि आउँछ र त्यो सुधारणीय।
तर अरू राम्रो मेसेज चाहिँ दिन्छ। अब एउटा गजबको कुरा नि, जस्तो 24 गते न सशस्त्र आयो न सेना आयो, प्रधानमन्त्रीले त्यत्रो निर्देशन दिनुभएको छ, पहिलो दोस्रो तेस्रो तह बनाएर कर्फ्यू लाउने भने जनपद प्रहरी मात्रै मुखको भर भन्छन् नि, ढाल बनाइयो क्या। काठमाडौँका प्राय प्रहरी बिटहरू चलाइएका छन्, कहीँ प्रहरी बसेका छैन। अहिले पनि हामी रङरोगन गरेर बनाउन लागेका देख्छौँ। यो स्थितिमा द्वन्द्वकालमा माओवादीले पनि नलखेटेका जसरी चौकी छोड्दै भाग्दै हात उठाउँदै ड्रेस फाल्दै हतियार फाल्दै हिँड्नुपर्ने अवस्थामा नेपाल प्रहरी आन्दोलनकारीबाट यसरी यो अवस्थामा पुग्छ?
अब यस्तो हो, के भयो भने राज्यले जब एउटा नेतृत्वले एउटा निश्चित दमन गर्दाखेरि ठुलो मास आइसकेपछि दमन गर्दाखेरि ठुलो क्षति हुन्छ, ठुलो क्याजुअलिटी हुन्छ भन्ने भएपछि आफूले आफ्नो सुरक्षालाई नेपाल प्रहरीका 3जनाले चाहिँ शहादत प्राप्त गरेको छ। त्यो 3जनाको फ्यामिलीलाई कस्तो भएको होला? उहाँले देशको लागि कोही देशको लागि चाहिँ सुरक्षा गर्नको लागि चाहिँ एउटा जाहिर खाएको वर्गको लागि कोही बोलेको छैन, त्यो पनि त एउटै हो।
उनको बारेमा कोही बोल्दैन।
भनेपछि त्यो चिजमा चाहिँ अब अहिले हामीले आकलन त्यो गर्न सक्दैनौँ। जस्तै सुरक्षा निकायहरू चाहिँ भागाभागमा किन परे, आफूले कुटाइ खाँदा पनि, आफ्ना कपडा जल्दा पनि, आफ्नो पैसा लत्ता कपडा खाने चिज सबै उगर्दा पनि, ढुङ्गो खाँदा पनि त्यो लेभलको सहनशीलता अपनाएर जुन किसिमको ठुलो क्षति हुनबाट नेपाल प्रहरीले जोगाएको छ, त्यसको लागि चाहिँ हामीले बार बार नेपाल प्रहरीलाई चाहिँ धन्यवाद दिनुपर्छ।
जोगायो
तर अब तपाईँले अर्को पक्षले पनि भन्ला, ती त्यत्र हतियार सुरक्षाकर्मी किन राखेको, आफ्नै घर चलाउँदा किन नहान्ने, नहान्ने भए किन राख्ने, त्यो कुरो पनि ठिक हो। तर भौतिक संरचना त बन्ला नि त। त्यो लेभलको अब अघिल्लो दिन जस्तै, अघिल्लो दिन त 17 आना होइन, त्यसपछि बिस्तारै त्यस भएर घाइते भएको अहिले 75 पुगेको भनेपछि त्यो दिन पनि त्यत्रो मासमा चाहिँ चारैतिरबाट नेपाल कहानी मात्रै होइन नि, यो त अधिराज्यव्यापी छ नि। भनेपछि त्यो लेभलको मासमा यदि प्रहरीले चाहिँ गोली चलाएको हुन्थ्यो भने अहिले चाहिँ यो देश चाहिँ थेगिसक्नु हुन्थेन भन्ने त्यतिखेरको आकलन देखिन्छ।
भनेपछि प्रहरीले आफूलाई सन्तुलनमा राख्दाखेरि सबै कुरा जोगियो। तर नेपालको प्रहरी दलका अथवा सरकारको भातृ संस्था भयो र आज यो स्थिति बन्यो भन्छन्। हिजोको नेगोबी गुप्तचर विभागको कामको प्रशंसा गर्छन्, आज त्यो पनि रहेन। नेपाल प्रहरी पनि त्यस्तो रहेन। नेपाल प्रहरी नेपाली सेना सलामी र मलामीमा मात्रै काम लाग्ने भए, केही पनि भएनन्। यो सब दलले बिगारे भन्छन्, तपाईँलाई लाग्दैन त्यस्तो?
अब यस्तो दलले व्यवस्थापन सही किसिमले गरेनन् भन्ने त ठिकै कुरा हो, तर दलले मात्रै पनि बिगारेनन्, किनभने त्यहाँ चाहिँ पहिला चाहिँ सेक्युरिटीमा चाहिँ रिफर्म हुन आवश्यक छ, सेक्युरिटीको चाहिँ मूल्य मान्यता के हुन् त्यसमा चाहिँ राजनैतिक दललाई बुझाउन आवश्यकता छ होइन, के कुरोमा चाहिँ सेक्युरिटी कन्सियस हुने र के कुरो चाहिँ राजनैतिक दललाई केही कुरा गर्न सकिन्छ भन्ने कुरा त्यो बुझाउन सक्नु पर्यो। अनि त्यो किसिमको पुनर्संरचना नै भएन कि नेपालमा, जसले गर्दाखेरि चाहिँ अहिले चाहिँ ग्याप छ।
अनि सूचनाहरू पनि सम्प्रेषण भएनन् क्या।
अहिले चाहिँ सरकार
जस्तो गृहमन्त्रीलाई, सिडिओलाई, प्रधानमन्त्रीलाई जानुपर्ने सूचनै गएको छैन भन्छन्,
अब यसो सूचना त उहाँहरूसँग पनि सेट हुन्छ, त्यो अहिले भनिएका कुरा हुन्, उहाँहरूसँग सेट हुन्छ। त्यहाँ जे जे कुरा भएका छन् ती मिनेट मिनेटका कुरा उहाँले चाहिँ सुनेर बस्नु भएको हुन्छ होइन।
थाहा हुन्छ।
त्यसपछि उहाँहरूबाट आदेश नआएसम्म त्यहाँ गोली नै चल्दैन
अनि ओली अथवा लेखक
होइन। उही प्रहरीले चाहिँ आत्मरक्षाको लागि आफै मरि नै हाल्ने अवस्था भएदेखि बाहेक त्यो चाहिँ त्यो आदेश नआइकन हुने भए त अर्को दिन त त्यत्रो आफ्नो सबै भवन जल्दा, आफ्नो सबै गुमाउँदा, आफ्ना ती तीनजना साथीहरू गुमाउँदा पनि प्रहरीले किन गोली चलाएन?
पनि कमजोरी कसको देख्नुहुन्छ त यहाँ?
कमजोरी त एक्ज्याक्टली सरकारले चाहिँ सही किसिमको के कानुन चाहिँ कतिखेर प्रयोग गर्ने भनेर चाहिँ त्यसलाई चाहिँ विवेक नपुऱ्याएको र सुरक्षा निकायले चाहिँ सही किसिमले चाहिँ सूचना चाहिँ ल्याएर एनालाइसिस गरेर विश्लेषण गरेर त्यो अनुसारको सुरक्षा योजना नगराएकै कारणले यो घटना घटेको देखिन्छ।
अब अन्तिममा छु, जेनजीले उठाएको कुरा त पुरा भएको जस्तो देखिँदैन। जेनजीको प्रतिनिधि सुशीला कार्की पनि होइन, जेनजीको प्रतिनिधि कुलमान घिसिङ पनि होइन, जेनजीको प्रतिनिधि रामेश्वर ओमप्रकाशहरू पनि होइन। सरकार बन्यो, अहिले पनि मन्त्री बनाउन उहाँ लागिराख्नु भएको छ। मान्छेले अपेक्षा गरेका थिए पहिलो निर्णय उहाँको आन्दोलनमा बल प्रयोग गरेर 74 जनाको नरसंहार गर्ने अथवा घाइते बनाउने केपी ओली, रमेश लेखक, सिडिओ अथवा प्रहरी नेतृत्वलाई कारवाही गर्न उहाँले प्रोसेस चलाउनुहुन्छ भने त्यो पनि भएन, मान्छेहरू निराश छन्। त्यसपछि भ्रष्टाचारीलाई समाएरै जेल हाल्नुहुन्छ होला भनेको आर्मीको सुरक्षामा बसेका नेताहरू भ्रष्टता को रहेछन्, पैसा त देखिहाल्यो भ्रष्ट, उनीहरू पनि सुरक्षा आर्मीकोबाट निस्केर आफ्नोमा गइसके, दलहरू आएर चुनावमा भाग लियो भने यही संविधान बच्यो, संविधान दिवस मनाउनु के भयो त परिवर्तन? यत्रो मान्छे मरेर जेनजीको माग कहीँ एक इन्च पुरा भयो?
संसद विघटन भयो, केपी ओलीको सरकार ढल्यो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, केही मन्त्रीहरू बने, त्यो बाहेक प्रदेश सभा त्यसै छ, राष्ट्रिय सभा त्यसै छ, के भयो त? संविधान त्यसै छ।
यस्तो हो, बोले जस्तो गइसकेपछि गर्न गाह्रो छ। तपाईँले एउटा परिवार चलाउनलाई पनि बडो गाह्रो, मिलाउन कति सकस छ भने यो त देशको शासन व्यवस्थामा गइसकेपछि जति जुन किसिमले हामीले यहाँ देख्छौँ नि त्यो किसिमको त्यहाँ सम्भव छैन। मैले एउटा आर्टिकल पनि लेखेको थिएँ, जबसम्म हामीले चाहिँ पुराना कानुन बदल्दैनौँ, जबसम्म हामीले चाहिँ प्रशासनिक पुनर्संरचना गर्दैनौँ र जबसम्म हाम्रो चाहिँ नेपाली समाजको मूल्य मान्यता र चिन्तन यस्तै रहिरहेसम्म त्यो सत्तामा त्यो कुर्सीमा, मैले त्यतिखेर चाहिँ तत्कालीन अवस्थामा केपी ओलीलाई इङ्गित गरेको थिएँ, त्यो कुर्सीमा प्रधान कुर्सीमा विष्णु भगवान, हामीले हिन्दूहरूले मान्ने गरेको विष्णु भगवानलाई लगेर राखियो भने पनि उहाँहरूले पनि सकिएन भनेर हार खाएर फर्किनु हुनेछ भनेर मैले मेरो निष्कर्ष थियो। भनेपछि यो मेरो चाहिँ 30 वर्षको सत्ताको अनुभव हो। त्यही भएर मैले अर्को कुरा पनि के लेखेँ, यत्रो त्याग गरेर होइन, नेपाली काङ्ग्रेसको 7 सालदेखिको क्रान्ति होइन, एमालेको चाहिँ झापा विद्रोहको 28 सालदेखिको होइन, माओवादीको चाहिँ त्यत्रो सशस्त्र विद्रोह 10 वर्ष जनयुद्ध होइन, त्यो त्यत्रो त्याग गरेर ल्याएका नेताले उहाँहरूले परिवर्तन गर्न चाहनुहुन्छ होला नि त, हो। त्यही भएर उहाँहरूले नि राजनीतिक लडाइँ लडेर एउटा व्यवस्थामा चाहिँ परिवर्तन गर्न सफल हुनुभयो। तर आर्थिक क्रान्तिको सवालमा उहाँहरूले चाहिँ त्यो किसिमको भिजन ल्याउन सक्नु भएन। कारण के हो भन्दा जुन किसिमको प्रशासनिक हाम्रो चिन्तन छ, जुन किसिमको हाम्रो राजा गएर अर्का राजा आए, मानसिकता हाम्रो परिवर्तन भएन हो। शासक हाम्रो मानसिकता के छ? शासकीय मानसिकता छ। कर्मचारी कहिले पनि तपाईँ सेवा लिन जानुहोस्, उता कस्तो रुखो व्यवहार हुन्छ नागरिकको। उहाँ हरेक मान्छेको टाइमको भ्यालु हुन्छ। कुनै पनि नागरिकता लिन जानुभयो तपाईँलाई के के चाहिन्छ होइन, ती चिज चाहिँ यति घन्टामा अथवा यति दिनमा भनेर चाहिँ उसले चाहिँ डिजिटलाइज गर्नु पर्यो। अब अहिले नयाँ पुस्ताले त्यो चाहेको छ भनेपछि त्यो चिजमा चाहिँ हुनको लागि चाहिँ पुरानो पुस्ता होइन, यो त अब 60-61 वर्षमा जाहिर खाएको पुस्ता छ, टेक्नोलोजी प्रविधिमा त्यति अभ्यस्त छैन भनेपछि त्यो पुस्तामा चाहिँ जबसम्म प्रशासनिक उसमा चाहिँ पुनर्संरचना हुँदैन तबसम्म यो परिवर्तन सम्भव छैन। अहिले पनि हाम्रो वर्तमान प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई पनि भएको यो तपाईँ हामीले भने जस्तै ड्याङ्की ड्याङ कारवाही, कडा कारवाही गर्नुहुन्छ, त्यसको लागि निश्चित प्रक्रिया होला, रुल अफ ल होला, कानुनी शासन हो होइन। त्यहाँ चाहिँ आयोग गठन गर्नु पर्यो, उसले चाहिँ प्रतिवेदन दिनु पर्यो, को हो दोषी छ को हो दोषी छैन। अब के अरे आइजिपी दोषी हो कि एआइजी दोषी हो कि एसएसपी दोषी हो कि सिडिओ दोषी हो कि अनि गृहमन्त्री दोषी हो कि प्रधानमन्त्री दोषी हो कि अथवा सिपाहीले आदेशै नपाइकन गोली पो चलाएको हो कि, ती यावत कुराहरू त आउनु पर्ला नि त। भनेपछि कसलाई कारवाही गर्ने? अब ल सबैलाई कारवाही गर्ने भने त नेपाल पुलिस विघटन गर्नु पर्यो, सशस्त्र विघटन, आर्मी विघटन, अनि के हुन्छ के एक दिनको हात एक दिन चाहिँ पछि हट्दाखेरि त यो लेभलको विध्वंस हामीले भोग्नु पर्यो भने त्यो चिजलाई चाहिँ विवेक नपुर्याइकन गऱ्यो भने त्यसले देशलाई कहीँ पुर्याउँदैन। त्यस कारण अहिले निष्ठाकी एउटा प्रतीक सुशीला कार्की जुन सत्तामा जानुभएको छ, हामीले उहाँलाई चाहिँ विश्वास गर्नुपर्छ। उहाँको विगत हेर्ने हो भने होइन, उहाँले चाहिँ केही न केही यसमा चाहिँ छानबिन गरेर सही कुरो तथ्य हिसाबले गर्दा गर्नुहुन्छ। तर यो सरकार फेरि म्यान्डेट त पनि होइन, यो सरकार म्यान्डेट भनेको चुनाव गराउने हो। फागुन 21 गते चुनाव व्यवस्थापनको लागि जाने बाहेक दाहिने बायाँ यो सरकारको छैन।
भनेपछि अब जेनजीको माग यस्तै भयो होइन त।
अब यस्तै भयो भनेर अब जेनजीहरू चाहिँ म त्यो भन्ने गरेको छु, अब जेनजीहरू चाहिँ सङ्गठित भएर होइन, उहाँहरू चाहिँ एकत्रित भएर युनाइटेड भएर युनिटीमा गएर उहाँहरू चाहिँ आफ्ना मागहरू चाहिँ व्यवस्थित रूपले जसरी चाहिँ 23 गते चाहिँ शान्तिपूर्ण तरिकाले गर्नुभएको थियो त्यो गरेर उहाँहरूले चाहिँ एउटा वार्ता टोली गठन गरेर त्यसमा चाहिँ एउटा नेतृत्व जन्माएर यी दलहरूसँग पनि उहाँहरूले भन्न सक्नुपर्छ, हामी चाहिँ सत्ता सञ्चालन गर्न गएको होइन, हामी चाहिँ सुशासन गर्न गएको हो। तपाईँहरू हामीले सिकेर बल्ल फेरि हामी लिडरसिपमा जाउँला हो। त्यसको लागि चाहिँ तपाईँका पार्टीहरूमा चाहिँ नयाँ पुस्तालाई चाहिँ तपाईँले अघि सार्नुपर्छ। र तपाईँहरूको पार्टीमा पनि उहाँले अब अहिले त 70 वर्षको प्रावधान थियो एमालेमा, त्यो पनि अहिले चाहिँ खारेज गरेको अवस्था छ। भनेपछि एटलिस्ट 60 वर्ष भन्दा माथिको चाहिँ नेतृत्वमा जान नपाउने, प्राइम मिनिस्टर आउन नपाउने, अनि त्यो चेन्ज ल्याएर पार्टीहरूले अलिकति भयो भने पनि त जनताले पत्याउला नि त पार्टीलाई।
भने आफ्ना माग चाहिँ पुरा गराउनुतिर लाग्नु पर्यो कि भागबन्डा उहाँहरूलाई चाहिए होइन।
एक्ज्याक्टली। अब अहिले चाहिँ खिचातानी के छ, हामीले गरेको उसले क्रेडिट लियो, त्यो होइन नि त। जेनजीको माग के हो भने उहाँहरूलाई राज्य सत्ता चाहिएको होइन।
भनेपछि हातको चरो हुँदा हुँदै भुइँको चरो पनि टिप्छु भन्दा हातको पनि उड्ला, पोल्टाको पनि झर्ला, त्यो चाहिँ ख्याल गर्नु।
हो, त्यो कुरालाई चाहिँ ध्यान दिँदै अब हामीले चाहिँ जति उपलब्धि भएको छ त्यो उपलब्धिलाई चाहिँ संविधान अनुसार टेकेर यदि उहाँहरूले चाहिँ प्रत्यक्ष कार्यकारिणी चाहिएको भने दलसित एउटा सम्झौता गरेर त्यसपछि त्यो चाहिँ प्रधानमन्त्री मार्फत, राष्ट्रपति मार्फत त्यो चाहिँ हुनसक्छ। अब त्यो नहोला, अरू पनि त भ्रष्टाचार, उहाँले चाहिँ भ्रष्टाचार नियन्त्रण खोज्नु भएको छ, आयोगका संवैधानिक नियुक्तिहरू खारेज गर्नु खोज्नु भएको छ, तर संविधानले त दिँदैन। भनेपछि यो सरकारले त अधिकार पनि छैन। भनेपछि जबसम्म राजनीतिक रूपले चाहिँ दलसँग चाहिँ एउटा सम्झौतामा पुगिँदैन तबसम्म यो कार्यान्वयन गर्न सम्भव छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि मेरो आफ्नो कुरा राख्ने मौका दिनुभएको धन्यवाद।
हस्।